नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम लोक भाकामा। कार्यक्रम लोक भाका आज अलि छिटो आएको छ, 9 बजे नै तपाईँहरूको माझमा कार्यक्रम लोक भाका आएको छ। करिब करिब 10 बजेसम्म हामी सहयात्रा गर्नेछौँ र 10 देखि 11 कार्यक्रम आउने गर्थ्यो, तर अहिले चाहिँ अलिकति यो हाम्रो उपमहानगरपालिका, त्यसै गरी हाम्रो कालिका मानव ज्ञानले यो एउटा टिचिङ चाहिँ जुन विद्यार्थी एसईईदेखि लिएर सानो क्लासदेखि लिएर ठुलो क्लासलाई एउटा सिकाइ उपलब्धि, टेलिभिजनको सिकाइ उपलब्धि गराएको हुनाले हामी अलिकति छिटो आएका छौँ। 9 देखि 10 बजेसम्म यहाँहरूको माझमा उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा क्यामेरामा कुश कार्की हुनुहुन्छ भने एमसिआरबाट प्रेम थापाको साथ रहेको छ भने यहाँहरू समक्ष आजको श्रृङ्खलामा दिपु मगर हाजिर भएको छु। र तपाईँहरू हाम्रो कार्यक्रमलाई लुम्बिनी टिभी एचडी मार्फत टिभीमा पनि केबलमा तपाईँ हेरिरहनु भएको छ होला भने त्यसै गरी फेसबुक लाइभमा लुम्बिनी टिभी एचडी लेखिएको छ। तपाईँले मोबाइलमा गएर लुम्बिनी टिभी एचडी टाइप गरिसकेपछि तपाईँले हाम्रो कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुनेछ र तपाईँहरू जहाँ केही हुनुहुन्छ, यदि तपाईँहरू हाम्रो साथमा हुनको लागि, जुट्नको लागि तपाईँहरू लुम्बिनी टिभी एचडी लेखिएको छ, अलिकति नेटले पनि काम गरिरहेको अवस्था छ पनि, त्यसैले पनि तपाईँहरू कहीँ कतै हुनुहुन्छ भने यदि कार्यक्रम लोक भाका हेर्दै हुनुहुन्छ भने टक्क लाएर चाहिँ तपाईँले सेयर गर्नुहोस्। अनि सेयर त गर्नुहुन्छ, त्यसै गरी सेयर सँगसँगै आफ्ना साथीसँगै सेयर सँगसँगै यसो मेसेज पनि गर्नुहोस् र हामीलाई तपाईँले साथ दिनुहोस्। र यसो कष्ट दुःख गरेर यसो तपाईँहरूका ग्रुपमा एड हुनुहुन्छ होला, जस्तै आफ्ना आफ्ना गाउँका, ठाउँका, युवा समूहका, होइन, त्यसै गरी आमा समूहका, अनि त्यसै गरी हरेक कुराका चाहिँ ग्रुपहरू छन् होला। आफ्नो ठाउँ छ, आफ्नो ठाउँबाट लेखिएका धेरै ग्रुपहरू छन्, त्यस्ता ग्रुपहरूमा तपाईँहरूले हाम्रो कार्यक्रमलाई सेयर गर्नुहोला, यही आग्रह गर्न चाहन्छौँ। अलिकति बढी चाहिँ हिजो जस्तो अलि पहिला अलिकति खुकुलो, अलिकति बजारहरू खुल्ने, अलिकति चाहिँ सब्जीहरू सहज रूपमा पाइने थियो भने हिजोबाट एकदमै त्यो पनि न पसलहरू खुलेको अवस्था छ, न सब्जीहरू नपाइने अवस्था छ। त्यसैले अझ धेरै यो लकडाउन झन् कडा रूपमा हुँदै गइरहेको छ। त्यसैले अब अलिकति हुनेलाई त घरमै उब्जाउने, अलिकति खेती किसानी गरेर उब्जाउनेहरूलाई त धेरै राम्रो भइरहेको छ, होइन? तर पनि जो किनेर खाने अनि त्यसै गरी बिहान कमाएर बेलुका चाहिँ खाने, त्यस्तो हामी सबैलाई अलिकति असहज भइरहेको अवस्था छ। यसलाई थोरै न्यूनीकरण गर्नको लागि केही रूपमा सरकारले, स्थानीय तहले केही कदम नचाल्ने हो भने अबको केही दिनमै अत्यन्तै विकराल स्थिति आउन सक्ने अवस्था छ। लकडाउन लकडाउन भनेर हामी घरमा बसिरहेका छौँ, तर कतिन्जेल घरमा बस्ने, अब के खाएर घरमा बस्ने, होइन, कसरी पेट पाल्ने? त्यसैले यो भोकमरी नहोस्, त्यसैले यो छिटोभन्दा छिटो चाहिँ एउटा त्यो कसरी हुन्छ, एउटा विधि बनाएर, नियम बनाएर त्यसरी चाहिँ के गर्न सक्यो भने स्थानीय तह, प्रदेश तह, त्यसै गरी सङ्घीय तहले त्यो तरिकाले सोच्यो भने सायद राम्रो हुनेछ भन्ने अपेक्षा हामी गरेका छौँ। नत्र भने तपाईँ तपाईँको ठाउँमा मर्ने, म मेरो ठाउँमा मर्ने, अर्को अर्को ठाउँमा मर्ने, खान नपाएर यस्तो स्थिति सिर्जना नहोस्। त्यसैले बेलैमा चाहिँ यो कुराहरू अपनाउनको लागि हामी सबैले आग्रह गरौँ, स्थानीय तहदेखि हरेकलाई चाहिँ एउटा झकझगाउँ। र हाम्रो त अहिले तिनै तहको एउटा संरचना छ नि त। हिजो बिहान एउटा जनप्रतिनिधिहरू नभएको विहीन अवस्था थियो, त्यति बेला यस्तो भइदिए भए कस्तो हुन्थ्यो होला, होइन? त्यसैले अहिले त जनप्रतिनिधि भएको अवस्था छ, तिन तहका चाहिँ सरकार छन्, त्यसले कमसे कम केही न केही आफ्ना ठाउँ, आफ्ना टोल, आफ्ना छिमेकमा कहीँ खान नपुगेकाहरूलाई त्यो स्पेसल जसले खान पुगेको छैन उसको ठाउँमा राहत पुग्न जरुरी छ। त्यसैले यहाँहरूले त्यो गर्नुहोला र एकले अर्कालाई सहयोग गर्ने भावनाको विकास छ हामीमा, अझ धेरै सहयोग गर्ने अवस्था आएको छ। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू कार्यक्रम हेर्दै हुनुहुन्छ लुम्बिनी टिभी एचडी मार्फत भने फोन गर्न पनि सक्नुहुनेछ 071419253 को बाटो भएर। र त्यसै गरी तपाईँले हाम्रो फेसबुक लाइभ पेजमा लुम्बिनी टिभी एचडी लेखेको छ, त्यसलाई सेयर गर्नुहोला। म प्लिज आग्रह गर्न चाहन्छु आफ्ना साथी सङ्गीसँग पुर्याउनको लागि तपाईँको एक सेयरले धेरै ठाउँमा कार्यक्रम हेर्नेछन्, यो आग्रह पनि गर्न चाहन्छु म। त्यसै गरी यहाँ अब लेखिनु भएको छ, मेसेज म पढ्न चाहन्छु। र त्यसै गरी हाम्रो दुखी आत्मा जुन फेसबुक आइडी छ, उहाँले लेख्नुहुन्छ, हेलो गुड मर्निङ दाजु, तर चाहिँ नेम चाहिँ दुखी आत्मा नलेख्नुहोला अब, होइन त। अनि त्यसै गरी अर्चना केसी लेख्नुहुन्छ, गुड मर्निङ नमस्ते भन्नुभएको छ। नमस्ते अर्चनाजी, के छ खबर, कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है।
अनि त्यसै गरी म मलेसियादेखि हेर्दैछु है दाजु भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी सन्चै आरामै होइसिन्छ हजुर भन्ने कुरा गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै सम्मान छ अर्चनाजी, हजुर सन्चै आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो कल्पना मगर लेख्नुहुन्छ गुड मर्निङ हजुर भन्नुभएको छ। गुड मर्निङ हजुरलाई पनि धेरै धेरै नमस्कार, सम्झना छ है। भीम बुढा लेख्नुहुन्छ हाई दिपु भाइ भन्नुभएको छ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ होला है। अनि साथीहरूले सेयर गर्नुभएको छ, यहाँ साथीहरूलाई म आग्रह धन्यवाद दिन चाहन्छु। प्लिज साथीहरूप्रति म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेत्र खड्काजी अत्यन्तै राम्रो गायक, म पनि हेर्दैछु है दिपुजी भन्ने कुरा गर्नुभएको छ। नेत्रजी यहाँलाई पनि धेरै धेरै सम्मान छ। खुसी लाग्यो यहाँले हामीलाई सम्मान तरिकाले यहाँ हेर्नु भएकोमा र लाइभमा। यदि तपाईँका पनि कुनै गीतहरू बजाउनु छन् भने यसो लाइभमै त लिङ्क सेन्ड गर्नुहोला, हाम्रो प्रेमहरू छन्, हाम्रो साथीहरू छन्। त्यसै गरी हाम्रो मोतीराज पौडेल नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ, म पनि हेर्दैछु लुधियाना पन्जाबबाट, मेरो घर चाहिँ अर्घाखाँची धनचौर हो भन्नुभएको छ। Thank you so much मोतीराजजी, हामीलाई यसरी साथ दिनुभएकोमा। अर्घाखाँचीको मित्र अहिले इन्डियाबाट हेर्दै हुनुहुन्छ। कर्णध्वज अधिकारी दर्शन नमस्ते दिपु दाजु, आरामै हुनुहुन्छ होला नि, म पनि हेर्दैछु दाजु लोकभाका कार्यक्रम, मिठो माया, सम्पूर्ण महानुभावहरूलाई मिठो माया अनि धेरै धेरै सम्झना गरिराखेको छु दाजु। मेरो जन्मभूमि ठाउँ प्युठान जिल्ला, हाल भने भारतको चेन्नईदेखि है दाजु, धन्यवाद नमस्कार भन्ने कुरा गर्नुभएको छ। चेन्नईबाट हेर्दै हुनुहुन्छ, प्युठानको मित्र हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो विनय हमालले लेख्नु भएको छ, हेलो गुड मर्निङ एन्ड दर्शन नमस्ते दाजु, म विनय हमाल लेख्नु भएको छ। विजय सल्यानको मान्छे, हाल मलेसियाबाट सुन्दै हेर्दैछु, साह्रै राम्रो लाग्छ program and miss you all भन्ने कुरा गर्नुभएको छ। Thank you so much, यहाँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी केपी जी लेख्नुहुन्छ, हाई गुड मर्निङ दिपुजी, सन्चै हुनुहुन्छ, म दुखी आत्मा के घर प्युठान, हाल इन्डिया चेन्नईदेखि हेर्दैछु, नाइस कार्यक्रम छ भन्ने कुरा गर्नुभएको छ KP. Thank you so much, यसो सेयर गर्नुलाई लाइभ ग्रुपहरूमा thank you so much, यहाँलाई पनि सम्मान छ। लक्ष्मण अधिकारी नमस्कार मित्र, तपाईँलाई ढाका टोपीमा अति सुहाउँछ है भन्ने कुरा गर्नुभएको छ। Thank you so much sir, यहाँले चाहिँ राम्रो नजरले हेर्नुभएकोमा है। त्यसै गरी नवराज रसाइली नमस्कार दाई, म चाहिँ सुदूर जिल्लाबाट हो भन्नुभएको छ, सुन्दरीजलबाट होला सायद है, बाट हो, मलाई सहयोग गरिदिनु भन्नुभएको छ उहाँले। कृपया यो चाहिँ उहाँले अलिकति यो अलिकति खान नपाएको कुरा पनि गर्नुभएको छ, अलिकति समस्या पर्नु भएको छ। सुन्दरीजल भनेपछि कहाँ पर्यो, कुन ठाउँ पर्यो, कुन जिल्ला पर्यो, त्यहाँको स्थानीय तहलाई म आग्रह गर्न चाहन्छु, यदि त्यहाँको कहीँ हेर्दै हुनुहुन्छ भने त्योसम्म पुर्याइदिनु होला। सुन्दरीजलबाट हाम्रो नवराजजीले चाहिँ उहाँ अलि अपाङ्ग पनि हुनुहुन्छ होइन, त्यसैले उहाँ नम्बर पनि छोड्नु भएको छ। तर यदि तपाईँ त्यो सुन्दरीजल नजिक कहीँ कतै हेर्दै हुनुहुन्छ भने कृपया उहाँलाई फलोअप गरेर मानवीय नाताले, मानवीय धर्मले सहयोग गर्नको लागि म आग्रह गर्दछु। सुभाष चन्दन लेख्नुहुन्छ, नमस्कार सर, म कुवेतबाट हेर्दैछु, रमाइलो लाग्छ लोकभाका, नेपालमा अझै कडा लकडाउन हुन पर्यो भन्नुभएको छ। एकदमै कडा भइरहेको छ, सिल गरिरहेको छन् हरेक जिल्लाले, त्यसैले पनि अलिकति कडा भइरहेको छ। र मैले यसो एउटा सञ्चारकर्मीको माध्यमको हिसाबले पनि यसो चाहिँ यहाँ हाम्रो वरिपरि त्योभन्दा अलिक पारी होइन सुकुम्बासी बस्तीहरूमा पनि यसो पुगेको, त्यहाँ चाहिँ धेरैजना अब खान नपाउने अवस्था, विकराल स्थिति अवस्था छ। त्यसैले यसलाई चाहिँ स्थानीय तहहरूले कमसे कम जसले खान पाएको छैन उसलाई चाहिँ राहत वितरण गरिदिनको लागि म विनम्र विनम्र अनुरोध हामी यहीबाट पनि गर्न चाहन्छौँ है। त्यसै गरी चित्र गुरुङ हो, अत्यन्तै राम्रो मान्छे, हरेक कुराले अब्बल व्यक्ति हुनुहुन्छ, उद्घोषण पेसामा उस्तै अब्बल, टिचिङ पेसामा उस्तै अब्बल, हरेक कुरामा उत्तिकै अब्बल। दिपु सर गुड मर्निङ, आफ्नो केयर गर्नुहोला, have a nice day भन्ने कुरा गर्नुभएको छ। Thank you so much sir, यहाँलाई धेरै धेरै सम्मान छ चित्र गुरुङ सर। त्यसै गरी मदन खड्का हेलो दिपुजी गुड मर्निङ भन्नुभएको छ। त्यसै गरी कृष्ण नेउपाने गुड मर्निङ सर, म दुबईबाट घर बुटोल भन्नुभएको छ। आफ्नो ख्याल गर्नुहोला, दुबईमा पनि धेरै बढ्दैछ भन्ने सुनिरहेछौँ हामी। सचिन सिग्देल दाई सन्चै हुनुहुन्छ भन्नुभएको छ। ठिक छु, हजुर पनि आराम हुनुहुन्छ नि है सचिनजी, अनि के छ कता हुनुहुन्छ? अनि रमेश बुढाथोकी मगर नमस्ते भाइ भन्नुभएको छ। दाई नमस्कार, सन्चै हुनुहुन्छ? दाईले पनि धेरै सेयर गर्नुहुन्छ, धेरै ग्रुपमा पुऱ्याउनुहुन्छ, दाईप्रति पनि सम्मान छ, दाई यसो पुऱ्याउनु होला। त्यसै गरी जुक्त बोहरा नमस्ते, म जापानबाट हेर्दैछु भन्नुभएको छ। जुक्तजी यहाँलाई पनि धेरै धेरै सम्मान छ। Srijana Thapa Magar hello sir good morning, म सिन्धुपाल्चोकबाट है भन्नुभएको। सिन्धुपाल्चोक कुन ठाउँ हो? मेलम्ची त म पनि गएको थिएँ, मेलम्ची तिहार मेलामा लगभग 7-8 दिन बसेर त्यहाँ गाइयो, त्यसै गरी कार्यक्रम चलाइयो।
कतातिर पर्यो तपाईँको सिन्धुपाल्चोक? त्यसै गरी हाम्रो विनोद भण्डारी सलाम नमस्ते भन्ने कुरा गर्नुभएको छ। नमस्ते मेरो भाइ, के छ कता हो? अत्यन्तै राम्रो सञ्चारकर्मी प्लस नेता, युवा नेता। त्यसै गरी विकास काफले, मेरो दाइ नमस्कार, के छ खबर, आरामै हुनुहुन्छ? म पनि हेर्दैछु पाल्पाबाट, राम्रो पत्रकार, पाल्पाली पत्रकार, अत्यन्तै राम्रो मान्छे विकासजीले पनि हेर्दै हुनुहुन्छ। विकास यहाँलाई पनि सम्मान छ है। निम मुस्कानजी हेलो दाजु दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म निम मुस्कान सुनार दैलेखी हो, हाल बिरानो मुलुक भारतको गुजरातदेखि हेर्दै र सुन्दैछु। कार्यक्रम लोकभाका धेरै मनपर्छ, टाइम मिलेसम्म सधैँ हेर्ने गर्छु। र नेपालमा कोरोनाको हल्लीचल्ली के कस्तो छ नि दाजु? हामी त भारतमा अलपत्र परियौँ नि, नेपाल सरकार उद्धार गर्दैन कि कसो होला भन्ने कुरा गर्नुभएको छ। संवेदनशील कुरा गर्नुभएको छ निम मुस्कानजीले, अत्यन्तै राम्रो कुरा उठाउनु भएको पनि छ। इन्डियामा भारतमा फँसेका नेपालीहरू, जो हाम्रा नेपालीहरू छन्, उनीहरूलाई उद्धार गर्नको लागि स्थानीय तह, प्रदेश तह, केन्द्रले, स्पेसल केन्द्रले चाहिँ यो कुरा सुन्नुपर्छ। हाम्रो नागरिकलाई नेपाल भित्राउन कसरी सकिन्छ अथवा नेपाल भित्राउन सकिन्न भन्ने त्यहाँसम्म खाना पुर्याउने व्यवस्था कसरी गर्न सकिन्छ, त्यो चाहिँ एउटा अपनाउनको लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। यदि कहीँ कतै जनप्रतिनिधिहरूले हेर्दै हुनुहुन्छ भने, कहीँ कतै नेताहरूले पनि हेर्दै हुनुहुन्छ भने, यो झकझकाउनको लागि हाम्रा धेरैजना नेताहरूले पनि हेर्नुहुन्छ कार्यक्रम, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो पुर्याउन चाहन्छु कृपया। त्यसै गरी चरण घिमिरे, हेलो दादा दर्शन नमस्ते, म चाहिँ इन्डियादेखि हो, घर भने गुल्मी हो भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी सचिनजीले दाइ एउटा गीत गाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। यस्तै यो अलिकति पढ्दा पढ्दै कहिले कसो मैले रन्काइ पनि हाल्छु होइन। अनि त्यसै गरी भीम बुढा आज छुकछुके रेल, ओहो तिजको गीत बजाउनु भन्नुभयो होला। अब यो तिजको पऱ्यो है, यो अलिकति तिज लागेको छैन, पछि तिज आयो भने बजाउँला है। उहाँले मेरो गीत भन्नुभएको छ। भीम बुढा, thank you so much. त्यसै रमेश बुढाथोकी मगर, नमस्ते भाइ, लकडाउन कडा हुनुपर्छ, तर बिहानै 6 बजेदेखि गलमा कर्मचारी गार्ड झुन्डाएर हिँड्नेलाई लकडाउन माफ छ भाइ भन्ने कुरा हो। त्यो पनि हो एउटा, यो चाहिँ गलामा चाहिँ केही झुन्डाएर हिँड्नेलाई देखाउन चाहिँ फ्री गर्ने कुरा पनि त्यो अलिकति हेरेर मात्रै गर्नको लागि आग्रह गर्नुभएको छ। बेगम नेपाली, मैले नै हेरिरहेको छु है भन्नुभएको छ। ओहो, हाँसी कलाकार बेगम हो, भटभटे माइलो हो। बेगम भटभटे, के छ भटभटे माइलो खबर कता हो? अब कहिले कसो हेरिन्थ्यो पहिला पहिला मेरी बासेमा, अहिले पनि थुप्रै सिरियलमा हेरिया छ। बेगम भटभटे माइलो के छ कता हो हाम्रो यो खबर ठिक छ नि है? त्यसै गरी हाम्रो तेजस साउद लेख्नुहुन्छ, हाई दादा good morning. Lokraj Khatri hello good morning. Manisha Muskan good morning दा, हेर्दैछु सिन्धुलीबाट भन्नुभएको छ। सिन्धुली गढी घुमेर हेर्दा भन्ने कस्तो राम्रो गीत छ त्यतातिर होइन। त्यसैले सिन्धुली गढी त सिन्धुली माडी सिन्धुली गढी घुमेर आएको छु, अत्यन्तै राम्रो ठाउँ छ। सिन्धुली माडी सिन्धुली गढी अत्यन्तै राम्रो ठाउँ हो। सिन्धुली माडीमा चाहिँ प्रोग्राम पनि थियो, त्यहाँ प्रोग्राम पनि हामी गरेर आएका हौँ, अत्यन्तै राम्रो ठाउँ छ। त्यसै गरी लेख्नुभएको छ दिलमाया छन्त्याल नमस्कार भन्नुभएको छ। त्यसै गरी सन्ध्या मगर नमस्ते, आज त 9 बजे नै आउनुभयो कर भन्नु। 9 बजे नै आयो नि त, हेर्नुहोस् त, यो समयले अलिकति अगाडि लियो, किनभने 10 बजेदेखि फेरि हाम्रो टिचिङ कार्यक्रमहरू छ, सिकाइ उपलब्धि कार्यक्रम छ, त्यसैले अलि अगाडि चाहिँ लिएको हो। त्यसै गरी तपाईँले पनि यसो कल गर्नुहोस्, गीत सुन्नु है। विजय रिजाल लेख्नुहुन्छ, शुभ बिहानी सँगै मिठो सम्झना है मेरो दाई, यो कार्यक्रम निरन्तर हेरिरहन्छ, खुसी लाग्छ, कोरोनाको कहरमा आफ्नो ख्याल गर्नुला भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि धेरै धेरै सम्मान छ विजय रिजालजी। नरेश बोहरा हेलो भन्नुभएको छ। अनि सिन्धुपाल्चोकको सङ्घ चोकबाट हो सर भन्नु, ओहो अत्यन्तै राम्रो ठाउँबाट फोन, के अरे मेसेज पठाउनु भएको छ, यहाँलाई सम्मान छ। त्यसै गरी बलु रानीबास SKT लेख्नुहुन्छ, हेलो सर, मैले नै सुनिरहेको छु मलेसियाबाट, मर्निङ सर भन्नुभएको छ। नरेश बोहरा गुड मर्निङ। डोरबहादुर घरती मगर हाई भन्नुभएको छ। त्यसै गरी म पनि राम्रो लाग्छ सर लोक भाका भन्नुभएको छ जुक्तजीले। गङ्गा आले झोरले दाजु हिले खबर ठिकले सन्चैले कुलाकले। अनि जुरुक्क उठेर डाटा अन गरेको त कार्यक्रम उहिले आइसकेको रहेछ, लु आँखा मिच्दै हेर्दैछु है, लकडाउनले सुत्ने र उठ्ने टुङ्गो नै मुन हुन छोड्यो भन्नुभएको छ। अत्यन्तै राम्रो कुरा गर्नुभएको छ, गुटुङ टुङ आइहाल्नुभयो, खुसी लाग्यो गङ्गाजी। र यो लकडाउनले गर्दा कतिखेर सुत्ने हो, मोबाइल चलाउँदा चलाउँदा रातिको 3 पनि बज्न सक्छ, कहिलेकाहीँ मोबाइल नचलाउँदा 9 बजे पनि सुत्न सक्छ। यो लकडाउनले अचम्मै पार्यो, यो खास टाइम टेबलै भएन है, यस्तै छ गङ्गाजी, ख्याल गर्नुहोस्। रमेश पौडेल ल गुटुङ टुङ म्यासेज पठाउनु भएको छ, नमस्कार म रमेश पौडेल पाल्पाको चिद्दी पानीबाट। ओहो अत्यन्तै राम्रो ठाउँ चिदी पानीबाट हेर्नु भएको रहेछ। चिदी पानीमा हामी एक तिजको कार्यक्रम पनि एकचोटि गरे हो। रमेशजी के छ त खबर? अनि राजु बोहरा लेख्नुहुन्छ, नमस्ते गुड मर्निङ शुभ प्रभात। त्यसै गरी दिपुजी, पुष्कल शर्माको कुनै गीत बजाउनु भन्नुभएको छ। कुश प्रेम के छ, पुष्कल शर्माको कुनै एउटा मुटु जलाजल अथवा कुनै गीत एउटा बजाउन आग्रह गर्नुभएको छ। ठिक छ, हामी बजाउँछौँ पुष्कल शर्माको। मेरो प्यारो दाई हुनुहुन्छ पुष्कल शर्मा। नवराज रसाइली काठमाडौँ सुन्दरीजलबाट हो भन्नुभएको छ। काठमाडौँको सुन्दरीजलमा उहाँले नवराजजीलाई कसैले सहयोग गर्नुहुन्छ भने कृपया काठमाडौँको सुन्दरीजलमा उहाँ एकदम आपत अवस्थामा हुनुहुन्छ, कृपया त्यहाँ नजिकै हुनुहुन्छ भने नम्बर छोड्नु भएको छ 9848881130, प्लिज सहयोग गरिदिनु होला। जीएस मगर, शुभप्रभात दिपु सर, म घनश्याम घरती मगर चाहिँ, म चाहिँ प्युठान फोप्लीबाट, रमाइलो लाग्छ लोकभाका, हाल युएईबाट, स्टे सेफ है दिपु सर। 258 पुगिसकेछ नेपालमा कोरोना भाइरस सुन्दैछु। त नि हेर्नुहोस्, गाह्रो भयो त नि, आफ्नो ख्याल गर्नुहोस् दुबईमा है। प्रकाश अधिकारी नमस्ते दादा, म प्रकाश अधिकारी लिभिङ जाजरकोटबाट, फ्रम मकवानपुर हेटौडाबाट, have a nice day, सुनिरहेको छु, सुरक्षित रहनुहोला भन्नुभएको छ प्रकाश अधिकारी। Thank you so much Prakashji. दिवस बोहरा, it's looks very good, looks very good Dhangadhi भन्नुभएको छ, thank you. रूपा पौडेल भाइ नमस्ते भन्नुभएको छ, दिदी नमस्ते। लालबहादुर थिङ, गुड मर्निङ सर, म साउदीबाट हेर्दैछु हजुर, ललितपुर हो हजुर घर भन्नुभएको छ लालबहादुर, thank you so much, यहाँले पनि सेयर गर्नुहुन्छ, खुसी लाग्छ। मुस्कान सुशील गुड मर्निङ। अनि नवराजज्यू हजुरले कुनै मिडियालाई कल गर्नु भन्ने कुरा गर्नुभएको छ गङ्गाजीले, हो हुन पनि हो, मिडिया होइन, मिडियामा जस्तै काठमाडौँमै रहेको मिडियामा कल गर्नुभयो भने अत्यन्तै आभारी हामी हुन्थ्यौँ। नवराज रसाइलीजी, म यो आग्रह गर्न चाहन्छु, मैले पनि यही भनेको थिएँ अघि नै पनि र हिजो पनि त्यही भनेको थिएँ। र यता नजिक भएको भए हामीले चाहिँ अलिकति गर्थ्यौँ, तर अलिकति तपाईँ काठमाडौँ हुनुहुन्छ, त्यसैले त्यहाँ नजिकको चाहिँ कुनै स्थानीय तहलाई यसो कल गर्नु, खबर गर्नुहोला। त्यसै गरी धनबहादुर लेख्नुहुन्छ भूमिराज 9 बैतडीबाट है भन्नुभएको छ। बड्डोको के छ खबर तमी सन्चै? अनि त्यसै गरी परिवेश सिंह केसी, हेलो हाई दिपु ब्रो, कालिकानगरबाट हो, कुशलाई पनि सोधेछ भनिदिनु है ब्रो, स्टे सेफ भन्नुभएको छ परिवेशजीले। हो, कुश कार्कीलाई पनि सोध्नु भएको छ अरे परिवेशजीले, हाम्रो पनि सबैलाई माया छ। लभली खड्का दादा नमस्ते दादा, इन्डियामा छु हजुर, मेरो गाउँपालिका कोरादी हो दादा, मेरो घर, मेरो नाम चाहिँ रमेश खड्का भन्नुभएको छ, thank you. मुक्ति गैरे नमस्ते, कतारदेखि हेर्दैछु परदेशीको साथी लुमिन टेलिभिजन भन्नुभएको छ। त्यसै गरी अन्जान निर्दोष खनाल हेलो दिपु दाजु नमस्कार, म नवलपुरबाट हेर्दैछु भन्नुभएको छ। लालबहादुर बोहरा हेलो दादा नमस्ते, मेरो घर अछामको चौरपाटी गाउँपालिका वार्ड नम्बर 5 गढसिलहा भारतको गुजरातदेखि हेर्दैछु हजुर भन्नुभएको छ। कर्णजित बुढा हेलो दाई नमस्कार, म चाहिँ दुबईबाट हेर्दैछु। कमल जीसी नमस्कार हजुर, म पनि हेर्दै सुन्दैछु। ल घर गुल्मीको धुरकोट गाउँपालिका हो, हाल कतारबाट भन्नुभएको छ, thank you so much Kamal. त्यसै गरी रामप्रसाद भट्टराई मन पर्यो बाबु लोक भाका, thank you so much. Raj Thapa नमस्कार हजुर नमस्ते। रामबहादुर जाग्री गुड मर्निङ दादा, के छ खबर? शेखम मगर नमस्कार, म सर कुवेतबाट हेर्दैछु भन्नुभएको छ। मेरो घर चाहिँ पाल्पाको मरामकोट रहन नानी बाबुलाई निकै सम्झेको छु। लिम्पिया धुरा लिपुलेक जोगाउन लाग सरकार, कालापानी सुस्ता फर्काउन जाग सरकार, नबोली बसे एक दिन तराई जति हाम्रो रहन्न, बरु शिर झुकाएरै आफ्नो देश माग सरकार भन्ने कुरा गर्नुभएको छ। शिर झुक्नु नझुकाम होइन, शिर ठाडै पारेर गरौँ का। सेखम thank you so much र सेयर पनि गर्नुहुन्छ। गुड मर्निङ है दिपुजी। गङ्गा थापा गङ्गाजी मिस you so much. त्यसै गरी गोपाल कुमार श्रेष्ठ संसारभरिको नाम कहर मलाई भन्ने लोक भाकाको रहर। कस्तो राम्रो लेख्नु भएको है, संसारभरि कोरोनाको कहर मलाई भने लोकभाकाको लहर। आहा कस्तो राम्रो टुक्का लेख्नुभयो, यहाँलाई सम्मान छ। नमस्ते ब्रो, सन्चै हुनुहुन्छ? म पनि हाजिर भएँ है। कोरोना छिटो भागोस् भनेको झन् बढिरहेको छ, लकडाउन कडा हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। हाम्रो दिपु दाई सिन्धुलीको कुन सालमा आउनुभयो होला कार्यक्रममा? फेरि फेरि पनि नि मेरो सिन्धुलीमा स्वागत छ भन्नुहुन्छ गङ्गा आलेजीले। हामी लगभग 2 वर्ष अगाडि हो, 2.5 वर्ष अगाडि हो, एउटा क्लबको कार्यक्रममा हामी आएका थियौँ। अत्यन्तै राम्रो ठाउँ छ। तपाईँको घर पनि सिन्धुली हो। त्यसै गरी लक्षण विश्वकर्मा नमस्ते दादा, के छ खबर भन्नुभएको छ। त्यसै गरी नेउपाने टिकाराम मणि सङ्ग्रहबाट हेर्दैछु। प्रेमजी लामा लसो फाफुला मणि हेर्दैछु है हजुर, सात समुद्र पारीबाट। त्यसै गरी हाम्रो विनोदजीले अघि पनि मैले पढिरहेको छु। त्यसै गरी Ramsingh Vishwakarma hi, how are you, good morning, have a great day and stay safe, stay home भन्नुभएको छ। धीरेन्द्र घरती लेख्नुहुन्छ धनगढीबाट नमस्कार। नरेन्द्र लेख्नुभएको छ गुड मर्निङ हजुर। रमेश विश्वकर्मा क्ल्याप गर्नुभएको छ। ललित सिंह जाजरकोटबाट हाल इन्डिया। सिर्जना राउत हाई गुड मर्निङ दाई, म भोजपुरबाट हेर्दैछु। ओहो भोजपुरबाट है।
रमेश राज छेत्री नमस्कार दादा, म पनि बझाङ घर भई हाल भारतको बेङ्गलोरबाट सुनिरहेको छु भन्नुभएको छ। केशव कुँवर हाई भन्नुहुन्छ। एसपीके सुप्रिमम लेख्नुहुन्छ, हेलो दादा, फर्सा टिकटबाट हेर्दैछु। PMBC hello दादा नमस्ते, कताबाट हो भन्नुभएको छ? हामी बुटोलबाट हो। दुर्गा मरासिनी लेख्नुहुन्छ, नमस्कार हजुर, म जापानबाट अत्यन्तै राम्रो कलाकार सर्जक दुर्गा मरासिनी, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मिलन बोहरा हेलो भन्नुहुन्छ। त्यसै गरी टिकाराज रोका हाई दादा गुड मर्निङ, म पनि हेर्दैछु भन्ने कुरा गर्नुभएको छ। अब यो धेरै अब नपढौँ अहिलेको लागि भने एउटा गीत राखौँ होइन। धेरैजना साथीहरूले चाहिँ हेर्नुभएको छ र यहाँहरू सबैलाई आग्रह गर्दै, हेर्नको लागि आग्रह गर्दै, मन परेका गीतहरू रोज्नको लागि आग्रह गर्दै, सेयर गर्नको लागि आग्रह गर्दै र हामीसँग जोडिनको लागि आग्रह गर्दै अहिलेको लागि भने तपाईँको रोजाइको गीत राख्न चाहन्छु।
अर्को जुनीसम्म सम्झिरहनेछु, बस सम्झिरहनेछु।
तिमी मेरो धड्कन हौ सानो, भन्थ्यौ तिमीलाई छोडेर कहाँ जानु, कोमल मुटु जलाई जाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई। तिमी मेरो धड्कन हौ सानो, भन्थ्यौ तिमीलाई छोडेर कहाँ जानु, कोमल मुटु जलाई जाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई।
संसार घाती छ भन्ने थाहा थियो, माया गरे बदला ज्यान लियो, कोमल मुटु जलाई जाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई। संसार घाती छ भन्ने थाहा थियो, माया गरे बदला ज्यान लियो, कोमल मुटु जलाई जाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर, जिउँदै मेरो प्राण लाने मायालाई।
I love you, Puskal.
Thank you.
अब हामी बिहे गरौँ न।
बिहे? बिहे सम्भव छैन।
किन?
माया, तिमीलाई के थाहा छ र म कति ठुलो रोगसँग लडिरहेछु।
कृष्ण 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 कृष्ण, ट्राफिक चोकमा हरे कृष्ण।
लुम्बिनी अञ्चलकै सबैभन्दा ठुलो पूजा सामग्री भण्डारमा सोह्र संस्कारमा चाहिने पूजाका सामग्रीहरू, सप्ताह, एकाह, रुद्री, व्रतबन्ध तथा अन्य शुभ कार्यका सामग्रीहरू, दानका सामग्रीहरू, मूर्तिहरू होलसेल तथा फुटकर मूल्यमा उपलब्ध छ। सम्पर्क हरेकृष्ण पूजा सामग्री भण्डार, बुटवल 8, ट्राफिक चोक, रूपन्देही। प्रोप्राइटर कृष्ण प्रसाद खरेल, 9847479242, 9816469455।
कुरो बुझ्नुभयो? ट्राफिक चोकको प्रहरी बिटको ठ्याक्कै अगाडि। के त? हरिकृष्ण पूजा सामग्री भण्डार।
रोगीलाई निरोगी र निरोगीलाई स्वस्थ बनाउँदै अन्य उपचारबाट निराश भएकालाई आशा जगाउँदै पश्चिमाञ्चल क्षेत्रमै पहिलो प्राकृतिक चिकित्सा केन्द्र गुराँस हस्पिटल प्राली। स्वच्छ शान्त वातावरणमा अनुभवी चिकित्सकबाट थुप्रै रोगीहरूको सफल उपचार पश्चात विश्वासको केन्द्र बन्न सफल। यहाँ प्राकृतिक चिकित्सा, acupuncture, physiotherapy, rehabilitation, mud therapy, hydrotherapy, massage therapy, yoga जस्ता औषधिविहीन उपचार पद्धतिबाट विभिन्न प्रकारका दीर्घ रोगहरू, बाथ, हड्डी खिने, प्यारालाइसिस, गर्दन तथा ढाडमा नसा च्यापिएको, ग्यास्ट्रिक, पाइल्स, मृगी, डिप्रेसन, सोरियासिस, दम, माइग्रेन, नपुंसकता जस्ता अन्य थुप्रै दीर्घ रोगहरूको अत्याधुनिक उपकरणको प्रयोगद्वारा उपचार भइरहेकोले समयमै उपचार गरी स्वास्थ्य लाभ लिनुहोस्। सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12, ढबाहा, रूपन्देही। फोन 071422039, 98570 72919।
कोरोना भाइरस संक्रमण विरुद्ध लड्न पश्चिम नेपाल बस व्यवसायी प्रालीको अनुरोध। अहिले कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिरहेको छ। नेपाल सरकारले कोरोना संक्रमण नफैलियोस् भनी लकडाउन गर्दै कार्यान्वयन गर्न आग्रह गर्दै आएको छ। सरकारले गरेको लकडाउन घोषणालाई पूर्ण रूपमा पालना गरी नेपालमा कोरोना संक्रमण फैलिन नदिनु हामी सबैको कर्तव्य हो। यसर्थ घरमै बसौँ, लकडाउनको पालना गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। अत्यावश्यक काम परेर घरदेखि बाहिर जानु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोपौँ। सामाजिक दूरी कायम गरौँ। कसैसँग नजिक जाने र हात मिलाउने नगरौँ। विदेशबाट आएका मानिसको सम्पर्कदेखि टाढा बसौँ। ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता कुनै पनि समस्या देखिए नजिकैको स्वास्थ्य संस्था वा अस्पतालमा गई स्वास्थ्य परीक्षण गरौँ। अनुरोधक पश्चिम नेपाल बस व्यवसायी प्राली, रूपन्देही। कोरोना भाइरस संक्रमण विरुद्ध लड्न पश्चिमाञ्चल यातायात व्यवसायी प्रालीको अनुरोध। अहिले कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिरहेको छ। नेपाल सरकारले कोरोना संक्रमण नफैलियोस् भनी लकडाउन गर्दै कार्यान्वयन गर्न आग्रह गर्दै आएको छ। सरकारले गरेको लकडाउन घोषणालाई पूर्ण रूपमा पालना गरी नेपालमा कोरोना संक्रमण फैलिन नदिनु हामी सबैको कर्तव्य हो। यसर्थ घरमै बसौँ, लकडाउनको पालना गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। अत्यावश्यक काम परेर घरदेखि बाहिर जानु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोपौँ। सामाजिक दूरी कायम गरौँ। कसैसँग नजिक जाने र हात मिलाउने नगरौँ। विदेशबाट आएका मानिसको सम्पर्कदेखि टाढा बसौँ। ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता कुनै पनि समस्या देखिए नजिकैको स्वास्थ्य संस्था वा अस्पतालमा गई स्वास्थ्य परीक्षण गरौँ। अनुरोधक पश्चिमाञ्चल यातायात व्यवसायी प्राली, रूपन्देही। कोरोना भाइरस संक्रमण विरुद्ध लड्न यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको अनुरोध। अहिले कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिरहेको छ। नेपाल सरकारले कोरोना संक्रमण नफैलियोस् भनी लकडाउन गर्दै कार्यान्वयन गर्न आग्रह गर्दै आएको छ।
सरकारले गरेको लकडाउन घोषणालाई पूर्ण रूपमा पालना गरी नेपालमा कोरोना संक्रमण फैलिन नदिनु हामी सबैको कर्तव्य हो। यसर्थ घरमै बसौँ, लकडाउनको पालना गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। अत्यावश्यक काम परेर घरदेखि बाहिर जानु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोपौँ। सामाजिक दूरी कायम गरौँ। कसैसँग नजिक जाने र हात मिलाउने नगरौँ। विदेशबाट आएका मानिसको सम्पर्कदेखि टाढा बसौँ। ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता कुनै पनि समस्या देखिए नजिकैको स्वास्थ्य संस्था वा अस्पतालमा गई स्वास्थ्य परीक्षण गरौँ। अनुरोधक यातायात मजदुर तथा व्यवसायी भलाइ कोष, रूपन्देही।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम लोकभाकामा र कार्यक्रम लोकभाकासँगै आजको श्रृङ्खलामा क्यामेरामा कुश कार्की हुनुहुन्छ, एमसिआरबाट साथ रहेको छ हाम्रो कुश कार्की क्यामेरामा, त्यसै गरी एमसिआरबाट साथ रहेको छ प्रेम थापाको भने तपाईँहरूको समक्ष आजको श्रृङ्खलामा दिपु मगर छु र हाम्रो म्यासेजहरू आइरहेको छ, म्यासेजहरू मैले पढिरहेको छु। त्यसै गरी तिलक राज हामी पासपोर्ट हरियो बजाउँछौँ, ठिक छ। त्यसै गरी राणा तीर्थ राणा, नाइस कार्यक्रम दाजु, आरामै हुनुहुन्छ? मलाई लोकभाका निकै मनपर्छ, मेरो घर चाहिँ अर्घाखाँची पाँडेनी 7 डुबी चौर हो भन्नुभएको छ। त्यसै गरी हाम्रो यो बाहिर के गइरहेको छ यस्तो। त्यसै गरी हाम्रो चन्द्र कुमार तामाङजीले हेर्दै हुनुहुन्छ, नमस्कार दाई, म काठमाडौँबाट, मलाई भर्खर निस्केको चोटै चोट चोटै चोट लोकभाका भन्नुभएको छ। अब त समय पनि अत्यन्तै कम छ क्या सर, होइन? तर पनि खुसी लाग्यो यहाँले सम्झिनु भएकोमा। त्यसै गरी खेम साहु छेत्री, गुड मर्निङ दादा भन्नुभएको छ। हुकुम छेत्री, म पनि हेर्दैछु है दाई, म हाल इन्डियादेखि हेर्दैछु है, दामी लाग्यो है कार्यक्रम भन्नुभएको छ। Thank you so much. Arjun Sharma, hello bro, good morning, म हरैयाबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. Daba D Sherpa लेख्नुहुन्छ, सेवारो ब्रदर भन्नुभएको, सेवारो सेवारो, म पनि सुन्दैछु युएसबाट भन्नुभएको छ। Thank you Hari Bhandari. Programme छ हजुरको भन्नुभएको छ प्यारो भाइ। प्युठानबाट गुटुङटुङ बसाइ छ र धनगढी उहाँ महेन्द्रनगर पुगेर गएको थिएँ। ओहो बरै, खुसी लाग्यो मेसेज गर्नुभएकोमा। हुकुम छेत्री, यो के भइरहेछ कुश, बाहिर त गइरहेन त, यहाँ त लाइभमा त कालै कालो देखाउँछ त, के भयो? लोकभाका भन्नुभएको छ। त्यसै गरी लाल धामी, हेलो नमस्ते सर, म दुबईमा छु, मेरो घर चाहिँ सुदूरपश्चिम बझाङ हो, घर परिवारलाई सम्झन चाहन्छु भन्नुभएको छ। कमल लेख्नुहुन्छ, कमल खनाल होइन, चिन्तामणि खनाल लेख्नु भएको छ। हेलो सर गुड मर्निङ, म इन्डियाबाट हेर्दैछु, घर चाहिँ अर्घाखाँची हो, कोरोनाले इन्डियामा बसाल्यो भन्नुभएको छ। राम्रोसँग बस्नुहोला। चन्द्र रिमाल घर चाहिँ ए हजुर घर चाहिँ रोल्पा हो, हाल कतार छु भन्नुभएको छ। Thank you so much. Diamond James, मेरी भाउजू शुभेच्छा ज्ञानलाई बुटोलबाट सम्झिन चाहन्छु भन्नुभएको छ। Ganesh KR Rai, how are you? I am fine and you? Bharat Jang Chhetri, hi, म ब्लड ब्याङ्कवाला मान्छे। ब्लड ब्याङ्कवाला भनेको हाम्रो ब्लड ब्याङ्क अस्ति त्यहाँ हाम्रो ब्लड ब्याङ्क भएन बुटोलमा। ओहो के छ भरत जङ भाइ, ठिक छ नि होइन? त्यसै गरी रेबिट जेबी मगर, मिस you दाजु। त्यसै गरी प्रितम बुढाथोकी, हाई गुड मर्निङ हजुर, इन्डियाको पन्जाबबाट हेर्दैछु। मिश्र रावल, हेलो दादा, I am from India Nepal. Hello दादा गुड मर्निङ, म इन्डियाबाट हेर्दैछु, घर प्युठान। प्रकाश नाथ दाई मलाई धेरै राम्रो लाग्छ भन्नुभएको छ। त्यसै गरी प्रोग्राममा यो टाइममा सधैँ आए धेरैले हेर्दा रहेछन् सर भन्नुभएको छ, हो र? यही टाइम आउनुपर्ने अवस्था भयो त्यसो भए शेखमजी। त्यसै गरी गोपाल कुमार श्रेष्ठ, झ्याप्पै गीत सुन्न मन लागेको छ, छमछम नाचा मादलु घन्काको भन्नुभएको छ। अघि नै हामीले गीत बजायो है। सुनिता मायालु खुमराज, हजुर नमस्कार, आरामै हुनुहुन्छ हजुर भन्नुभएको छ। यो बेला बेलामा किन गइरहेछ हाम्रो कुश, कालो कालो देखाइरहेछ त, यो नेट अलिकति ख्याल गरौँ है प्रेम। त्यसै गरी सुनिता हजुर नमस्कार, आरामै हुनुहुन्छ हजुर भन्नुभएको छ। नरेन्द्र पुरी कैलालीबाट गुड मर्निङ भन्नुभएको छ। नमस्कार दाइ, आरामै हुनुहुन्छ होला नि? म चाहिँ राजबहादुर GM प्युठानको खबाङदेखि हाल भने साउदीदेखि हेर्दैछु, कार्यक्रम राम्रो छ भन्नुभएको छ। खगेन्द्र खनाल, म खगेन्द्र खनाल हुँ फ्रम सुर्खेतबाट भन्नुभएको छ। नरेन्द्र, म पनि हेर्दैछु कुवेतबाट, सोलु सोताङ हो हजुर घर भन्नुभएको छ। Thank you so much. म अब एकदम फास्ट पढ्छु है, धेरै मेसेज आइरहेको छ। प्रवीण केसी दाइ नमस्कार, म भारतको गुजरातबाट हेर्दैछु सुन्दैछु, मेरो घर चाहिँ सुर्खेतको सिस्ता गाउँपालिका 3 तारकुल्ला हो। प्रवीण केसी भनेर चिन्न नचिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु भन्नुभएको छ। ह्यान्डसम गुरुङ गुड मर्निङ दाजु नमस्ते, सन्चै हुनुहुन्छ? म प्युठानको फप्लीबाट है, हाल जम्मू कश्मीरबाट हेर्दैछु भन्नुभएको छ। मङ्गोलियन कुशल हेलो दादा, सन्चै हुनुहुन्छ? म कुशल मगर सुर्खेतदेखि हाल भने मुम्बईदेखि हेर्दैछु। विनय हमाल लेख्नुभएको छ, ओ नाइस सङ भन्नुभएको छ, अघि नै बजाएको थियौँ हामीले। नवराज रसाइली ले गीत रोन्नु भएको तर गीत आज चाहिँ अहिले बज्दैन। रोहिणी गौतम नमस्कार भन्नुभएको छ, रोहिणीजी सन्चै हुनुहुन्छ। ओमप्रकाश सुवेदी केशव दिपु सर नमस्कार भन्नुभएको छ। तिम्रो लुरे केटो हाय दादा गुड मर्निङ अनि नमस्कार, म है दोहा कतारबाट हेर्दैछु भन्ने कुरा गर्नुभएको छ। इस्माइल मुस्कु शुभ बिहानी। शिव नेउपाने नमस्ते हजुर, लोकभाका अति नै मनपर्छ, धन्यवाद हजुरलाई। अभिषेक मुखिया ओ नाइस सङ भन्नुभएको थियो, अघि नै हामीले बजाएको थियौँ। देवेन्द्र शेर्पाली नमस्ते, दामी छ गीत भन्नुभएको थियो। मिरुना मगर्नी हजुर नमस्कार, गुड मर्निङ, सन्चै हुनुहुन्छ? म भवानीपुरबाट हेर्दैछु है भन्नुभएको छ। ओहो मिरुना, म एकदम रङ छैन भने मैले चिनेको पहिला। मिरुनाजी कता हुनुहुन्छ, के ठिक छ नि होइन? यसो चाहिँ हाम्रो दिपु टिभी आजलाई पनि लाइक गर्न पर्यो क्यान त नि, यही त हो नि होइन। अब यसो मिल्यो भने टक्क गएर युट्युबमा गएर दिपु मगर टक्क पनि पार्न पर्यो का, सब्सक्राइब यसो च्यानल प्रचार हल्का मिल्छ भने है। अनि त्यसै गरी लाल पूर्जा नमस्कार दिपु सर, धेरै हर्षित भइयो तपाईँलाई देखेर भन्नुभएको छ लाल पूर्जाजी। ओहो राम्रो नेता, कता हराउनु भयो हजुर? म्याग्दीतिर ठिक छ नि खबर है, सन्चै हुनुहुन्छ नि होइन? त्यसै गरी बिग बोस लामा, ओ my God कस्तो नाम, हाई दाई गुड मर्निङ। राजेन्द्र बहादुर बिक हेलो दादा गुड मर्निङ, के छ खबर, आरामै हुनुहुन्छ? घर चाहिँ बैतडी जिल्ला सिघा गाउँपालिका वार्ड नम्बर 6 लेख्नु भएको छ। हो है, इन्डियाको चाहिँ अहिले मद्रासमा छु, चेन्नईमा कार्यक्रम सुन्दैछु हेर्दैछु, राम्रो लाग्छ भन्नुभएको छ। त्यसै गरी हाम्रो ललित सिंहले पनि यस्तो गर्नुभएको छ। मेरुनाले लभको चाहिँ सिङ्गल पठाउनु भएको छ। दावा डी शेर्पाले हाई नमस्ते ब्रदर, युएसएबाट सुन्दै र हेर्दैछु भन्ने कुरा गर्नुभएको छ, अघि नै हामी पढेँ। त्यसै गरी जेनिस रोका दाजी दर्शन के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। कोभिड-19को इफेक्ट के कस्तो छ हजुर ठाउँतिर? यता त रेड जोनमा पुग्यो है, stay home stay safe take care दाजी भन्नुभएको छ। Thank you so मेरो भाइ। यता पनि एकदम कडा हुँदैछ हाम्रोतिर पनि, अब आज चाहिँ हिजोबाट बेसरी कडा भइरहेको छ। त्यसै गरी एकदमै मनपर्छ भन्ने कुरा गर्नुभएको छ प्रोग्राम मिरुनाजीले। रविन्द्र ओखेडा नमस्कार दादा गुड मर्निङ, म पनि बेङ्गलोरबाट हेर्दैछु भन्ने कुरा गर्नुभएको छ। डायमन्डले पनि दर्शन दाजु। पूर्वेली कान्छा नमस्ते दाई, म मलेसियाबाट हेर्दैछु अनि मेरो घर मेरो छोरीलाई सम्झिन चाहन्छु भन्नुभएको छ पूर्वेली कान्छोले। अमर डिसी रुकुमेली गुड मर्निङ दादा, म रुकुमको हो, अमर डाँगी भन्नुभएको छ। तेजेन्द्र खनाल हाई लेख्नुहुन्छ। अमर राणा मगर हेलो, लाफा झोरले सन्चै सोझो केटो म हेलो दादा दर्शन नमस्ते, गुल्मीको इस्माबाट लोकभागका कार्यक्रम मलाई मनपर्छ, स्टे सेफ स्टे होम भन्नुभएको छ। Thank you so much. अनि त्यसै गरी लोकपाठक जीवन चामलिङ राई कता हराउनु भयो सर? नमस्कार लोक अभिवादन झोले सर, म पनि हेर्दैछु, विशेष सम्झना हजुरलाई मेरो साथीहरूमा एलिसा शेर्पा, चामलिङ राई, सविता थुलुङ लगायत सबैलाई भन्नुभएको छ मेरो प्यारो मित्र जीवन चामलिङ राई। मदन धामी हाई दादा, म बेङ्गलोरबाट हेर्दैछु। राज बोहरा हेलो दादा गुड मर्निङ। त्यसै गरी बाबु थापा हाई दादा, म रोल्पाबाट हाल दार्जिलिङबाट हेर्दैछु। यज्ञ विवश गोतामे हेलो सर नमस्ते, म मलेसियाबाट हेर्दैछु, ड्युटीमा बिजी कारणले गर्दाखेरि समयको उपस्थित हुन सकिनँ, त्यही पनि अन्तिमसम्म भए पनि आएको छु सर भन्नुभएको छ यज्ञ विवश गोतामे। Thank you so much यज्ञजी। यादव गेवाली मुक्ति गरे युट्युबमा पनि सुन्नु नि दाजु भन्नुभएको छ यज्ञ गए यादव गेवालीले हो। ए युट्युब दिपु मगर DIPU space MAGR छ दिपु मगर, त्यहाँ गएर यसो टक्क लाएर सब्सक्राइब गर्नु पऱ्यो। त्यहाँ पनि यसो मैले चाहिँ कहिले मेरा स्टुडेन्टहरू मेरा गीतहरू सँगसँगै मैले गरेका केही कार्यहरू पनि त्यहाँ राख्ने गर्छु। त्यसै गरी शान्ति पुनमगर हेलो दादा मर्निङ, म इन्डियादेखि हेर्दैछु भन्नुभएको छ। ने बहादुर भण्डारी दादा नमस्कार, म मलेसियाबाट हेर्दैछु, घर चाहिँ सल्यान हो। सन्तोष सोनी भाइले हेर्नुभएको छ, हेलो दादा भोइसको धनी हजुरको भोइस एकदम मनपर्छ, म चाहिँ सधैँ हेर्ने गर्छु हजुर, नियमित सुन्ने गर्छु र हाल इन्डियाबाट, घर चाहिँ प्युठानको लुप्लुङ। सम्झिनु पर्दा हजुरहरू सम्पूर्णलाई मेरो घर परिवार चेतबहादुर विक, सुभाष विक, टिकमान विक लगायत सबैलाई सम्झिन चाहन्छु भन्नुभएको छ।
त्यसै गरी हेलो सर नमस्कार दाई, म गुल्मीबाट भन्नुभएको छ यादवजीले। रमेश पराजुली राजन हेलो भन्नुभएको छ, अत्यन्तै राम्रो मान्छे, नवलपरासीबाट हेर्दै हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठान नवलपरासी जिल्लाका प्रथम उपाध्यक्ष, मेरो प्यारो मित्र, अत्यन्तै राम्रो होनार समाजसेवी युवा नेता पनि हो रमेश पराजुली, यहाँलाई सम्मान छ। लिलाप जङ केसी दाजु नमस्ते, म लीला भाइ, म पनि हेर्दैछु भन्नुभएको छ प्युठानबाट। मुक्ति गैरेले पनि यसमा सुन्दा अर्कै आनन्द आउँछ भाइ भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी सर के छ खबर भन्नुभएको छ रमेशजी, एकदम ठिक छ, हजुर आराम हुनुहुन्छ होला होइन। त्यसै गरी हुकुम बाबु टार्जन दामी छ दादा, म पनि हेर्दैछु दार्जिलिङबाट। ओ my God, Darjeeling भनेपछि कस्तो राम्रो, दार्जिलिङको घुम्टीमा घुम्यो रे होइन। स्माइल रियाल हेलो दाजु नमस्कार, म गुल्मीबाट हेर्दैछु। विनोद रावल लेख्नुहुन्छ दादा म पनि हेर्दैछु हैदराबादबाट। Sita Adhikari I'm from Butwal नमस्कार भाइ भन्नुभएको छ। Lokendra Chhetri KT hello hi good morning. Dilip Chhetri नमस्कार सञ्चालक दिपुजी भन्नुभएको छ, thank you so much, यहाँलाई पनि नमस्कार छ है। प्रिन्स your Arjun hello दाजु नमस्कार, म अर्जुन तामाङ फ्रम मलेसियाबाट हेर्दैछु। टेकराज जोशी दामी छ। शान्ति पुन मगर हेलो दादा, म मर्निङ आरामै हुनुहुन्छ भन्नुभएको छ। विष्णु छेत्री गुड मर्निङ दादा। भन बोहरा दाई नमस्ते, भारतदेखि हेर्दैछु भन्ने कुरा गर्नुभएको छ। कति म्यासेज पढ्यो यो मुर्दारले नभन्नु है, यो म्यासेज धेरै आएर पनि हो क्या। दर्शन दाजु के छ खबर, घर नेपालगञ्ज हाल इन्डिया। लक्ष्मीकान्त हाई। कृष्ण रोका हेलो के छ खबर। दिलीप छेत्री ढिलो भयो आउन भन्नुभएको छ। भैरवबाट सुन्दैछु, राम्रो लागेको छ कार्यक्रम। विनम राणा छुच्ची कान्छी नमस्कार। Raju Sunar hello good morning शिलङबाट। Lovely कान्छा लभली मुम्बईबाट। करण सुन हेलो सर। धीरन कुमार रोकाया नमस्कार दाई, म कोरियाबाट हेर्दैछु। अनि हाँस्यो ए जापानी पो क्या अनि हाँस्यो त होइन। गणेश राजगिरी हेलो हाई। माया सरिता हेलो दाजु नमस्कार, म काठमाडौँबाट हेर्दैछु। पुनम सुनार अत्यन्तै राम्रो गायिका प्यारी बहिनी हाई दाई नमस्ते, आरामै हुनुहुन्छ? म दाई लोकभाका मनपर्छ, सम्झना छ भनिदिनु होला सबैलाई भन्नुभएको छ पुनमले, thank you so much. Chandrakala Gautam Bhandari नमस्कार भन्नुभएको छ। के छ कुश, यो मेसेज सबै रिड गरेर बिदाबारी हुने हो भन्नु है। नवराज श्रेष्ठ हेलो हजुर morning. Ramesh Roman Dahal hello sir. Sita Pun लेख्नु भएको छ। सुमित पौडेल धुँदा हात साबुन पानीले पनि पराई भइन्छ होला, आफ्नैसँग पनि शङ्का त कोरोनाकै गर्छन् होला, आयो भने ज्वरो रुगाखोकी पनि। गुड। नमस्ते दाजु, म सुमित पौडेल मोतीपुरबाट भन्नुभएको छ। नाइस भन्नुभएको छ। किसन रोका दामी लेख्नुहुन्छ। राजकुमार जयगढी हेलो दाजु नमस्कार, म इन्डियाबाट हेर्दैछु। शङ्कर गोतामे लेख्नु नमस्कार दादा, म पनि पुनादेखि हेर्दैछु। Raju Sunar good morning from Shillong. Gorkha Kumar Sarki ए गोरख कुमार सार्की हेलो भन्नुहुन्छ। त्यसै गरी सन्तोष केसी दाजु नमस्ते, म प्युठानबाट हेर्दैछु है भन्ने कुरा गर्नुभएको छ। Ramkumar BC hello good morning from India पन्जाबबाट भन्नुभएको। सन्देश छेत्री हेलो सर नमस्ते, म रुकुमदेखि हेर्दैछु भन्नुभएको छ। प्रिन्स नारायण हेलो दाजु, म पनि बहराइनबाट हेर्दैछु। बहराइन भनेपछि पहिला पहिला British army Nepal Indian army भएर त्यसपछि फेरि बहराइन पुग्ने चलन थियो। हजुर केमा जानुभएको हो, बहराइन कसरी जानुभयो? Gangaram Chauhan miss you. Lovely Kancha Nawalpur हाल मुम्बईबाट, नवलपुर अत्यन्तै राम्रो ठाउँ। महेन्द्र जङकोर हाई दाइ नमस्ते, म इन्डियाबाट सुनिरहेको छु, इन्डियाको सुरतबाट भन्ने कुरा गर्नुभएको छ। यहाँलाई पनि सम्मान छ, धन्यवाद छ। धीरेन्द्र कुमार रोकाय कोरियाबाट हेर्दैछु भन्नुभएको छ। त्यसै गरी कोरियाकै हो दाजु, आनी हाँस्यो भने ए आनी हाँस्यो भने कोरियाकै हो, ल यानी हाँस्यो ख्याल गर्नु होला है। अनि टेक प्रसाद लेख्नुहुन्छ दादा म पनि हेर्दैछु मलेसियाबाट। विशाल सिजाल नमस्कार दादा, म भारतबाट हेर्दैछु। सोनी तामाङ हेलो दाई मर्निङ, म झापाबाट हेर्दैछु। ओहो झापा, झापाको प्रधानमन्त्री, झापाकै अरू अरू के के छन् होइन, झापाको देश चलाउँछन् होइन है। त्यसैले झापालीहरू त कडा हुन्छन् का र, स्याङ्जाली अनि झापाली त तगडा हुन्छन् भन्छन् के अरे। अब यो उखानै छ, अब के छ कस्तो हजुर पनि अब ख्याल गर्नुहोला। त्यसै गरी धर्म ढुङ्गेल नमस्कार। अर्जुन लुइटेल नमस्कार सर, म परदेशीलाई खोटाङ लप्ट्याङबाट, खोटाङको लप्ट्याङ छ केउरानी बस्ने सबैलाई एउटा राम्रो गीत बजाइदिनु होला भन्नुभएको छ। अब हामी बजाउँछौँ। म भारतको सुरतबाट हेर्दैछु भन्नुहुन्छ महेन्द्रले। चन्दा छन्त्याल दिदी लेख्नुहुन्छ गुड मर्निङ भाइ भन्नुभएको, thank you so much दिदी। मनोज ओझा नमस्कार दादा, म पनि मुम्बईबाट हेर्दैछु। केसी रमेश नमस्ते दाजु, म पनि घर प्युठान हाल दोहा कतारबाट हेर्दैछु। अहिलेसम्म पनि 250 भन्दा मान्छेले हेर्दै हुनुहुन्छ, तर के गर्ने, बिदा माग्ने बेला भइसकेको छ, के गर्ने खै, आयो अब जान पर्ने अवस्था छ। त्यसैले कोरोनाबाट राम्रोसँग बच्नुहोला। भोलि फेरि हामी बिहान 9 बजे टुक्लुक्क यहाँहरूको माझमा आउँछौँ, त्यसैले भोलिको लागि आउनुहोला। त्यसैले मलाई क्यामेरामा साथ दिने कुश कार्की, एमसिआरबाट साथ दिने प्रेम थापा, तपाईँको साथी दिपु मगर। फेरि भोलिको बसाइ भेट्ने बाचा गर्दै तपाईँहरू हेर्दै हुनुहुन्छ, यसो लुम्बिनी टिभी एचडीलाई यसो लाइक सेयर गर्नुहोला, साथीहरूसँग पुऱ्याउनु होला हाम्रो टिभी एचडीलाई। त्यसै गरी यदि तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने अब केही समय 10 बजे पछाडि फेरि लाइभ कार्यक्रम अथवा यो टिचिङ कार्यक्रम रहनेछ, त्यसमा सरिक रहनुहोला भन्ने अपेक्षा व्यक्त गर्दै, दिपु मगरलाई माया गर्नुहोला भन्ने अपेक्षा व्यक्त गर्दै आजको श्रृङ्खलाबाट भने कुश कार्की, प्रेम थापासँगै दिपु मगर बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन, लसफा फुल्ला, जोजोलप्पा, झोरले सिमिङ पाओ, सलाम वालेकुम अनि होलसेलमा सबैलाई नमस्कार।
सार्यो बनैमा भेट हुनै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। माया तिमीले भुल्यौ कि त बोली वचन दिएको, सुसेली र बोलाउ भने डाँडैले घर छेको, चरीले गोड सार्यो बनैमा। भेट हुनै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। भेट हुनै छोड्यौ नि अचेल मायालुको छ र मनैमा।
कतै मेरो मायालुलाई माया कमी भो कि, अबदेखि सानो तिमीलाई राख्छु काखमा छोपी, चरीले गुड सार्यो बनैमा। भेटु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। कतै मेरो मायालुलाई माया कमी भो कि, अबदेखि सानो तिमीलाई राख्छु काखमा छोपी, चरीले गुड सार्यो बनैमा। भेटु नै छोड्यौ नि अचेल मायालुको छ र मनैमा। भेटु नै छोड्यौ नि अचेल।